आज चाहिँ अब शिवजी जस्तै अब कन्या केटीहरूले त बस्ने व्रत हो नि त आजको, त्यही भएर त्यही हिसाबले बस्दै आइरहेको हो।
तपाईँ त आधा कृष्ण आधा शिव हो नि त।
शिवजी जस्तै श्रीमान पाउँ भनेर कि कृष्ण जस्तै श्रीमान पाउँ भनेर?
आधा आधा शिवजी अनि आधा कृष्ण मिक्स।
अब फेरि भने जस्तो हुन्छ, मैले खान पाएको छैन होइन। मैले चाहिँ अहिलेसम्म लाइफमा हुन्छ नि त्यो भाङ धतुरो गाजाहरू चाहिँ सायद त्यही भन्नु खोज्नु भयो होला, प्रसाद भनौँ न, सरी, त्यही त प्रसादमा चाहिँ त्यो प्रसादमा घोटुवाहरू होइन, त्यो खान पाएको छैन, मैले खाएको पनि छैन।
आजलाई त प्रसाद भन्ने सायद।
सायद म प्रसादमा चाख्न चाहिँ मन छ मलाई, सायद खाइन्छ होला।
सायद आज
होइन, आज त हामी अहिलेसम्म प्लान भएको छैन, अर्को शिवरात्रिमा खाउँला, मिलाउँला, केही छैन।
छैन।
उषाजीले त्यस्तो केही छ?
छैन,
छ होला।
तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न त।
दाइ आउने?
थाहा छ अरे हजुर।
यता सिमरनजीको केही छ?
मैले पनि खाएको छैन।
तेस्रो हप्तासम्म पनि हलभरि यति धेरै दर्शकहरू आइराख्नु भएको छ, पलजीको अँगालोमा रोइराख्नु भएको छ, आमाहरूले आशीर्वाद दिइराख्नु भएको छ, कसरी लिनु भएको छ पलजी?
सबैले आफ्नो मलाई छोरा सम्झिनु भएको छ आमाहरूको होइन, अनि साथीहरूले मेरो प्यारो पल साथी भनिदिनु भएको छ। अनि यसको लागि चाहिँ लकी फिल गरिरहेको छु म, भगवान्ले आशीर्वाद र दर्शकको आशीर्वाद पाइरहेको छौँ। आज महाशिवरात्रिको दिन परेको छ र शिवजी भगवान्को पनि हामी आशीर्वाद पाइरहेछौँ। त्यही हो, thank you भन्न चाहन्छु हामी सबैलाई।
बनेपा गएर आउनु भएको छ, त्यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
बनेपामा शुभकामना हलमा हामी गएर आयौँ सिनेमाजमा। बनेपावासीले, पनौतीवासी, धुलिखेलवासीले धेरै धेरै माया दिनुभएको छ हामीलाई। चलचित्र डे वानदेखि नै धेरै माया दिनुभएको छ। यसको लागि सम्पूर्ण बनेपावासी, काभ्रेवासी भनौँ न, काभ्रेवासी, धुलिखेल, पनौती जतिमा हुनुहुन्छ त्यहाँ सबै जतिजना बस्नुहुन्छ हेर्नुहुन्छ सबैलाई धन्यवाद छ भन्न चाहन्छु।
उषाजी व्रत बस्नु भएको छ आज तपाईँ त होइन, बनेपा हल पुगेर आउनुभयो, त्यहाँको अनुभव कस्तो रह्यो आज व्रतसँग रिलेटेड भएर?
एकदमै राम्रो भयो। शिवरात्रिको दिन सबै दर्शकहरूसँग भेट्दै ह्याप्पी शिवरात्रि भन्दै हिँड्दा मन आनन्द हुँदो रहेछ। सबैजनालाई भेट्यौँ, रमाइलो भयो। मेरो अब हल भिजिट सबैतिर फर्स्ट नै हो मेरो त होइन। बनेपामा धेरै टाढा रहेछ, त्यहाँनिर चाहिँ टाढा रहेछ, गयौँ, एकदमै राम्रो welcome गर्नुभयो, अडियन्सहरूले पनि एकदम धेरै माया दिनुभयो होइन। राम्रो थियो, रमाइलो।
तपाईँको कस्तो रह्यो?
एकदमै रमाइलो लाग्यो, सबैजनाले अँगालो मारेर माया गर्नुभयो, हामी सबैजनालाई धेरै माया पाएर एकदम खुसी लागेको छ।
जस्तो अब फिल्म यस्तो मजाले चलिरहेछ होइन, 10 करोड क्रस भइसकेको छ, कसरी लिनुहुन्छ? तिनैजनालाई सोधेँ यो एक्साइटमेन्ट चाहिँ
यताबाट
कसरी लिनुहुन्छ?
अब एकदम मलाई त देख्नुहुन्छ भने भन्नुहुन्छ भने म पुरै ग्लो, इनर ग्लो पुरै आउटसम्म देखिरहेछ मेरो चाहिँ होइन, पुरै ग्लो गरिरहेछु, खुसी लागिरहेछ, फुरुङ्गवाला खुसी, आहा यस्तो।
हजुर,
फिल्म पनि 10 करोड कमाइसक्यो होइन, त्यो देख्दा चाहिँ ओहो मैले त ठिक्क टाइममा डेब्यू गरेछु जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
अब त्यो
टिमहरू सबै
टाइमिङको कुरा चाहिँ मान्छेको राइट टाइम नआइन्जेलसम्म र राइट टाइम आउनुभन्दा अगाडि केही पनि हुँदै हुँदैन क्या। राइट टाइम आउनै पर्छ मान्छेको। जस्तै यो टाइम मेरो रहेछ भन्ने लाग्यो मलाई, जस्तै यही टिमसँग काम गर्न जुरेको रहेछ, यही टिमसँग यत्रो सक्सेस बाँड्न लेखा रहेछ होइन। एकदमै एकदमै खुसी छु म त, खुसी छु।
मोहरले दिएको खुसी फेरि आबाट आमाले झनै पुरा गरिदिएको छ, कस्तो लागिरहेछ पलजी?
त्यो थपिदिएको छ।
तपाईँले क्वेसनमै एन्सर दिनुभएको छ। दोब्बर माया छ, दोब्बर माया पाएको छु।
थपिदिएको छ।
फुरुङ्ग भएको छु म, फुरुङ्ग भएको छु, तर मातिएको छैन। झनै जिम्मेवारी बोझ भएको छ। अब झनै अब आगामी फिल्महरूमा कस्तो काम गर्ने होइन, कस्तो स्क्रिप्टमा काम गर्ने र दर्शकलाई चाहिँ, आम दर्शकलाई चाहिँ कसरी खुसी बनाउनेमा झन् म त्यसमा मेहनत गर्नेछु। त्यही फुरुङ्ग छु म, खुसी छु एकदमै। र आजबाट चाहिँ नेपालबाट 9 करोड चाहिँ ग्रस कलेक्सन भइसकेको छ। यसको लागि यो 9 करोडको मायाको लागि धन्यवाद छ र वर्ल्ड वाइड 11-12 करोड पुग्दैछ, यसको लागि धन्यवाद छ। अनि अझै धेरै माया दिनु होला भन्न चाहन्छु।
सिमरनजी, 9 करोडको मायालाई कसरी लिनु भएको छ?
हामी उहाँले भन्नुभएको फुरुङ्ग भएको छौँ, हामी सबैजना खुसी भएको छौँ र त्यो खुसी सँगसँगै च्यालेन्ज पनि अझै बढेको छ। अब नेक्स्ट चाहिँ के गर्ने त भन्ने डर झन् धेरै बढेको छ। सो हामी सबैजना खुसी सँगसँगै च्यालेन्ज बढेको सिचुएसन।
सो मलाई तिनैजनालाई ब्लकबस्टर एक्टरहरू भन्न मन लाग्यो कि यो आबाट आमा यस्तरी आबाट आमा सक्सेस भइरहेको राख्दा चाहिँ के कसरी लिनुहुन्छ यो चिजहरू?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद छ होइन।
तपाईँले जसरी भनिदिनु भयो, सबै हाम्रो मेहनत पनि एउटा हामी सम्पूर्ण होल टिमको मेहनतको फल आज पायौँ जस्तो लागिरहेछ हामीलाई। इभन स्पोर्ट बोयदेखि लिएर हाम्रो टेक्निसियन टिमदेखि लिएर हेयर स्टाइलिस्ट, मेकअप आर्टिस्टदेखि लिएर एडीका टिम, हाम्रो डिरेक्सन डिपार्टका टिमहरूकोदेखि लिएर हाम्रो सम्पूर्ण आर्टिस्ट, एउटा सानो एक सिन गर्ने हाम्रो क्यारेक्टर आर्टिस्टदेखि लिएर हाम्रो गाउँका अरू सिन एउटा दुईवटा तिनवटा सिन गर्ने हाम्रो दाइ दिदीहरूको यो मेहनत थियो र यो मेहनत आज सफल भएको छ र आज फल पाउँदा खुसी छौँ हामी, त्यही नै भन्न चाहन्छु। र ह्याप्पी महाशिवरात्रि पनि भन्न चाहन्छु। आज शिवरात्रि दिन
के छ त आज शिवरात्रिको प्लानहरू तिनैजनाको? मन्दिर जानुभयो कि भएन?
गयौँ हामी, हाम्रो डिरेक्टरको टिम अनि हाम्रो चन्द्रपन्त दाईको टिम सबै जानुभएको छ, उहाँहरू जानुभयो, हामी पनि मन्दिर जाँदैछौँ एकछिनमा। र भगवान्ले आशीर्वाद दिनुभएको छ र भगवान्लाई thank you पनि भन्यौँ हामी बिहानै गएर। उहाँ सबै व्रत बस्नुभएको छ उहाँहरू, हजुर उहाँहरू बस्नुभएको छ।
दुवैजना त
अनि त्यही हो, भगवान्लाई thank you भनेर चाहिँ हुन्छ नि पुरा हामी कति अब शब्दै कमी छ कि यति धन्यवाद दिन मन छ हामीलाई भगवान्लाई। सो आज यहीँबाट सम्पूर्ण भगवान्लाई धन्यवाद दिँदै आज शिवरात्रिको दिन शिवजीलाई ओम नमः शिवाय बम बम भोले भन्न चाहन्छु। Thank you.
उषाजी, के को लागि आज व्रत बस्नु भएको थियो खासमा मेन भनेको?
हजुर, आज व्रत त मेन अब म चाहिँ शिवजीको एकदमै ठुलो भक्त हो होइन, नबस्ने त कुरै भएन। सो आजको मेन एक्ज्याक्टली हजुर ए हजुर त्यता हुनुहुन्छ। ल म यसरी घुमेर बोल्छु। लाइक आज चाहिँ अब शिवजी जस्तै अब कन्या केटीहरूले त बस्ने व्रत हो नि त आजको, त्यही भएर त्यही हिसाबले बस्दै आइरहेको हो।
तपाईँ त आधा कृष्ण आधा शिव हो नि त,
शिवजी जस्तै श्रीमान पाउँ भनेर कि कृष्ण जस्तै श्रीमान पाउँ भनेर?
आधा शिवजी अनि आधा कृष्ण मिक्स।
हुन्छ, यता सिमरनजीको पनि सुनौँ न, आज के को लागि मेन शिवरात्रि मनाइराख्नु हो?
कृष्ण र शिवको मिक्स हस्बेन्ड पाउनुहोस् भन्ने, पाऊँ भनेर हो।
उहाँ पनि आधा। ओके, जस्तो अब हामी यो चाडपर्व भन्ने बित्तिकै परिवारको लागि चाहिँ एकदमै दिने समय हो होइन, तर परिवारको समयलाई छोडेर चाहिँ हामी अर्को परिवारसँग हामी बिहानदेखि यसरी हिँडिरहेको छौँ। अलिकति रमाइलो कुरा त गर्नै पर्यो। आज शिवरात्रि पनि, शिवरात्रिलाई अरू ओर नदिकन प्रसाद खाएर कहिले पनि केही रमाइलोको केही क्षणहरू छन्?
मैले चाहिँ अब फेरि भने जस्तो हुन्छ, मैले खान पाएको छैन होइन। मैले चाहिँ अहिलेसम्म लाइफमा हुन्छ नि त्यो भाङ धतुरो गाजाहरू चाहिँ सायद त्यही भन्नु खोज्नु भयो होला, प्रसाद भनौँ न, सरी, त्यही त प्रसादमा चाहिँ त्यो प्रसादमा घोटुवाहरू होइन, त्यो खान पाएको छैन, मैले खाएको पनि छैन।
आजलाई त प्रसाद भन्नुहोस् होला है।
सायद म प्रसादमा चाख्न चाहिँ मन छ मलाई, सायद खाइन्छ होला।
सायद आज
होइन, आज त हामी अहिलेसम्म प्लान भएको छैन, अर्को शिवरात्रिमा खाउँला, मिलाउँला, केही छैन।
छैन
उषाजीले त्यस्तो केही छ?
छैन,
छ होला।
तपाईँलाई थाहा छ भने भनिदिनुहोस् न त।
दाइ आउने?
थाहा छ अरे हजुर।
यता सिमरनजीको केही छ?
मैले पनि खाएको छैन अहिलेसम्म प्रसाद त्यसरी।
र मैले कुरा काटेँ, सरी, एक्सक्युज मी। हामीसँग यो फिल्मको डिरेक्टर पनि आउनु भएको छ, यो खुसी साट्न राम्रो वितरक हाम्रो पनि हुनुहुन्छ, डिस्ट्रिब्युटर, आउनुहोस्। हजुर, पहिला हजुर
चन्द्र दाई, हजुरलाई बधाई छ, फिल्मले यस्तो सफलता पाइरहेछ, कसरी लिनु भएको छ?
हामी खुसी छौँ, अब एक्साइटेड छौँ, हामी थ्याङ्कफुल छौँ सबैसँग। सबैजनाले यति माया गर्नुभएको छ। यो अवस्थामा फिल्म चल्दैन, यो राइट टाइम होइन भनेर सबैले भन्नुभएको थियो, तर त्यसको बावजुद फिल्मले यति धेरै माया पाएको छ होइन। आज मात्रै हामी 9 करोड क्लबमा पुगेका छौँ होइन। अनि त्यही भएर अझ धेरै माया आशा गरेका छौँ, होपफुल्ली अझ बेटर होला।
यता हाम्रो डिस्ट्रिब्युटर सर पनि हुनुहुन्छ है, ल एक्चुअल कलेक्सन भनिदिनुहोस् न त।
यो कति?
5
यो कति?
9 9 भयो।
9 CR ब्लकबस्टर डिरेक्टर।
नेपालबाट चाहिँ
अब हाम्रो चन्द्र दाई, अब टिमको त अघि सबैजना भनिहाल्नुभयो तपाईँहरूले होइन, एकदम 9मा आजलाई शिवरात्रि टुङ्गाउँ, बाँकी भोलिबाट हामी 10मा लागेर हामी फेरि।
9 करोड क्रस भयो आज, बाहिर नै नेपाल मात्रै,
नेपालबाट
बाहिरबाट लगभग 11 छोयो बढी भयो होला आज। बाहिर त 11 प्लस भइसक्यो बाहिर वर्ल्ड वाइड गर्दाखेरि, तर नेपाल मात्रै गर्दाखेरि आज 9 करोड समथिङ 2-3 लाख कति थियो।
त्यो वर्ल्ड वाइड
जस्तो म एउटा प्रश्न याद गरेँ हजुरलाई यहाँ अगाडि देखिसके पछाडि चाहिँ, जस्तो केही अन्तर्वार्ताहरू दिइसके पछाडि पहिलाकै कुराहरू गर्दाखेरि मैले न्युजहरू दुई तिनवटामा पढेको पनि थिएँ त्यति बेला, लगभग 5-7 महिना अगाडि नै। पलजीको मायावीले दर्शकको माया पाएर पनि खासै चलेन, मोहर ठिकै भयो। यसरी ब्याक टु ब्याक अलिकति दर्शकको माया नपाइरहेको पाए पनि कमाइ नभएको फिल्मको कलाकार लिगिराख्दाखेरि चाहिँ अलिकति गाह्रो पर्ला नि भन्ने जस्ता समाचारहरू पनि आएका थिए र पल शाह चाहिँ म्युजिक भिडियोमै ठिक, स्टेजमै ठिक भनेर पनि समाचार आएका थिए। यसको बावजुद आज यति ठुलो सफलता त्यही कलाकारसँग बसेर लिन पाउँदा कस्तो हुन्छ?
अब जसले जे भने पनि पलले आफूलाई प्रुभ गरिसकेको छ। हामीले के गरौँ कस्तो गरौँ या कसले के भन्यो भन्ने कुरा भन्न लाग्यो। अब पलले यो सबै कुरा नबोलिकन आफूले गरेको कामले देखाएको छ ऊ एक्टर कस्तो हो या पलले गरेको फिल्मको बिजनेस कस्तो काम गरेको छ भनेर। भनेको मतलब के हो भने कोही मान्छे लड्छ भन्दैमा ऊ उठ्न सक्दैन भन्ने कुरा होइन। कोही मान्छेहरू पल्सा जस्तै लडेपछि झन् त्योभन्दा माथि उठ्न सक्छन् होइन। त्यही भएर एउटा इन्डस्ट्रीको लागि या कुनै नयाँ एक्टरको लागि या कुनै मानव कुनै राम्रो नगरिरहेको एक्टरको लागि पल्सा एउटा इन्सपिरेसन पनि हो कि ल हेरौँ, ल हेर नि त पल्सा कसरी उठ्यो त होइन। र इन्डस्ट्री या हरेक मान्छेले अब सकियो क्यारियर भने मान्छेले अहिले यस्तो क्रेज भइरहेछ। यो चुनावको माहौलमा क्रिकेट चलिरहेछ, वर्ल्ड कप क्रिकेट थियो हिजो, आज पनि थियो होइन। अनि के के रोगहरू आएको छ अरे भन्छन् होइन। त्यसको बावजुद अहिले यो फिल्मले वर्ल्ड वाइड 11 करोड भइसक्यो, नेपालमै 9 करोड क्रस गरिसक्यो भनेपछि यो चाहिँ सबैलाई एउटा इन्सपिरेसन पनि हो कि कोही लड्दैमा नउठ्न सक्ने होइन, कोही मान्छे लडेपछि झन् स्ट्रङली कमब्याक गर्न सक्छ है। त्यसको लागि सबैलाई अब कसले के भन्यो कुरा नगरौँ, अहिलेलाई पल्सालाई हेरौँ, पल्साबाट के कुरा सिकौँ।
आजको के भयो हेरौँ। एक्ज्याक्टली।
Thank you,
हस्, thank you so much सम्पूर्ण टिमलाई फेरि पनि बधाई र फेरि हामी यसरी नै 100 दिनसम्म हलमा भेट्न पाऊँ।
thank you.
Thank you.
हजुरको मुखमा दुध र भात है। Thank you, धन्यवाद।
तपाईँहरूको माया हो सबै यो।
फेरि पनि होइन
ल, happy Mahashivratri.
Happy Mahashivratri.
आज त त्यही हो।
Thank you, bye bye.
ल।